हेलो अनि नमस्ते सबैजनालाई, म तपाईँको एलिस बानिया र सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। अनि हिजोको भ्लगदेखि फेरि पनि म नयाँ भ्लग लिएर आएको छु। अनि आज हामी नयाँ ठाउँमा जाँदैछौँ। कुन ठाउँमा भनेपछि अहिले गएर देखाउँछु तपाईँहरूलाई। अनि त्यहाँ जानुभन्दा पहिला हामी यहाँ एउटा डाँडामा आएको थियौँ। यस्तो दामी भ्यू देखियो हेर्नु है। 1 2 3 हेर्नु न लेक साइड है, दामी बवाल। अब हामी चाहिँ त्यहाँ झन्डा रहेछ, त्यो झन्डामा चाहिँ मैले एउटा नेपाल हाँसेको भन्ने एउटा भिडियो बनाउनु छ, त्यहाँ गएर ठट्ट बनाउँछु। अनि त्यही हो। अनि हामीसँग छन् सन्जोग भण्डारी र हामी आएको 5 मिनटमा आइयो यहाँ। अब हामी माथि जाँदैछौँ। अब त्यो ठाउँ चाहिँ अहिले भन्दिनँ म, अहिले उता गएर भन्छु सिधै। त्यही भएर एकछिन बस्नु होला, कुर्नु होला, हेर्दै गर्नु भिडियो है।
यस्तो
ल साथीहरू, हामी चाहिँ अहिले त्यहाँ बसेर नै यता आइसक्यौँ र हामी यो चोकमा छौँ, दुईवटा चोकमा। यहाँ लोकेसन हेरौँ, लोकेसन हेर्नु पर्ने हुन्छ। यहाँबाट माथि
माथि होइन त?
किप राइट माथि, यहाँबाट माथि। ल बाटोमा चाहिँ नोइज आउँछ बाइकको, त्यही भएर म बाइकमा भिडियो बनाउँदिनँ, त्यही भएर अहिले माथि नै गर्छु।
त्यो सबै आउँछन् चल्छन्।
यहाँ त कति टाइममा पुगिन्छ नि?
ए यहाँ त गऱ्यो भने त यहाँ त कति पुगेला, 15 मिनटमा पुगिन्छ। त्यहीबाट तान्छ भने हिमाल उक्लो त यहीबाट अलिक खस्किनुपर्छ।
ए ल हस्, धन्यवाद। ल हामी चाहिँ यहाँबाट अब उकालो जानुपर्ने हुन्छ, एकछिन चाहिँ नोइज हुन्छ है त।
तान्छ त।
फेरि साथीहरू फेरि पोपटे एउटा बुढाको भनाइमा यो बाटो आएको।
ल तिमी उँधो उँधो हिँड्नु, उँधो उँधो उता चोकसम्म हिँडेर आउँछौ।
अब गुगल बाबा बुढाले यहाँ त उँभो जाऊ भन्छ, गुगल बाबाले फेरि यहाँ त फेरि उँधो जा भन्छ। अब कता जाने हामी?
In 200 meters, make a U-turn.
200 metre गएर युटर्न आउरे फेरि, यही बाटो हो क्या। हेर न कता जानु हो हामी। अब बाजेले यहाँ त माथि हो, यहाँ तलबाट माथि गएर यता जाने भनेको थियो। अब यहाँ फेरि यहाँ त फेरि युटर्न जा भन्छ। अब कता जाने हामी यहाँ?
In 400 meters, turn left. Head northeast.
यहाँबाट माथि हो जाने। ए यो गुगल बाबा फालिदिउँ म यसलाई, एउटा हाने गुगल बाबाले गर्दा अनि
जाम जाम मान्छे आउँछ बोकेर फर्केर घर जाने।
ल अब हामी यहाँबाट यता जानुपर्ने हुन्छ सिधा। जाऊँ न उहाँले भने माथि हो मन्दिर, अनि यो मुलाले तल जाने भन्छ यार। आजको दिन यति गाह्रो गुगल बाबाले गर्नु गऱ्यो साथीहरू। अघि यहाँसम्म राम्रै देखाएको थियो, फेरि यहाँ त हामी यता आएको, अब फेरि तल जा भन्छ। अब मन्दिर फेरि यहाँ माथि हो कि त्यतै हो। अनि यहाँ चाहिँ गाउँ रहेछ। यिनले अब गुगलमा हेर्दै हेर्दैछ,
विकास साथीको सुटिङ भनेको थाहा छैन यिनीहरूलाई।
हेर्दै बाबा। अनि सबै दामी छ रहेछ गाउँ चाहिँ, गाउँ दामी छ तर दुःख चाहिँ बवाल पाइयो आज।
माथि आयो नि हामी त अहिले कहाँ।
त्यो त्यहाँ ताल छ, हेर्नुहोस् के हुन्छ देखाइरहेको छु हजुरलाई। यहाँ चाहिँ घर ढलान हुन लागेको रहेछ।
अनि अब यहाँ मान्छेहरू देख्यो भने सोध्ने होला, अहिले के हुन्छ अपडेट दिइरहेको छु है त। ल फाइनल्ली साथीहरू हामी चाहिँ आइसक्यौँ ठाउँमा, हाम्रो डेस्टिनेसनमा। ऊ कस्तो दामी रहेछ, यहाँ चाहिँ गेट रहेछ। हामीले गेट नदेखेर चाहिँ धेरै टाढा गयो, फेरि फर्केर आएको। अनि त्यहाँ काशीकोट पूजा सार्कीको मुभी सुटिङ भएको मन्दिर चाहिँ त्यहाँ रहेछ। अनि उनी चाहिँ उता गयो बाइक राख्न, अनि आउँछन्, अनि के हुन्छ देखाएर होला है त। ल साथीहरू स्वागत छ। अघि गेट हेर्नुभयो होला काशीकोटको गेट। र हामी जाँदैछौँ उकालो, लास्ट उकालोलाई चाहिँ वहाँबाट यता जानु भन्दैछ, जाँदैछौँ। अब के बारेमा यसको बारेमा के थाहा पाइयो भने के भनौँला, नभए म जहाँ गएँ नि त्यो बारेमा यसो त्यसको रहस्य पुरानो कथाहरू केही थाहा नभइकन मैले केही कुरा राखेको छैन। आज चाहिँ यसो कोहीलाई बुढापाकालाई सोधेर काशीकोट किन भयो भन्ने सोद्धा चाहिँ कोसिस गर्छु। अहिले चाहिँ हिँड्दैछु, सिधा माथि गएर देखाउँछु कि त अब यहाँ बाटोमा यसो देखाउँछु है त। हेलो साथीहरू, ल तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ आइपुगेका छौँ हाम्रो डेस्टिनेसनमा। तपाईँहरू ओके, हामी चाहिँ आइसक्यौँ। एकछिनपछि म भन्छु तपाईँलाई हामी कहाँ आयौँ भनेर है त। साथीहरू तपाईँहरू रेडी हुनुहुन्छ त? म कहाँ गएँ भनेर हेर्नलाई। ल है त, 1 2 3। हेर्नु त दामी दामी। यसलाई भन्छ पूजा सार्की मुभी सुटिङ भएको ठाउँ। चतर चतर। हामी चाहिँ मन्दिरमा आयौँ। अनि पुजार मुभीमा चाहिँ यो मन्दिर चाहिँ यति यति रहेछ, अनि तलको चाहिँ रहन्छ फरक रहेछ पार्ट। अनि हामी आएको केही छैन मुभीको जस्तो, यति मुभीमा भएको चाहिँ यति छ, त्यो हेऱ्यो। अनि त्यहाँ चाहिँ भाष्य छ यार, भत्किने लाखा। अनि हामी दुई भाइ अब बस्यो। राम्रै छ ठाउँ, चिल छ, शान्त, केहीको हल्ला छैन। अनि यता लेक साइड देखिन्छ भनेपछि यता चाहिँ हाम्रो के अरे हेम्जा देखिँदो रहेछ, त्यही हो। अनि अब एकछिन हामी डुल्छौँ घुम्छौँ, सोचे चाहिँ जस्तो त छैन। त्यही मुभीमा त अब राम्रो पार्ट मात्रै देखाउने भयो, यहाँ त त्यो चिल छ, आनन्द छ, आउँदा हुन्छ घुम्दा हुन्छ। अघि भनेको थिएँ नि यता साइड चाहिँ हेम्जा देखिन्छ, अनि यता साइड हेम्जा, यताको साइड लेक साइड। वाह, अनि यो डाँडा दामी छ। अनि लाली गुराँस पाइँदो रहेछ। अनि यहाँ चाहिँ के सबैले टिप्दै लाँदै गर्दो रहेछ, नटिप्दै हुन्थ्यो लाली गुराँस, खास चाहिँ त्यस्तो धेरै छैन। अनि जेब्रा जेब्रामा लगेको देखेको थिएँ, नटिप्दै हुन्थ्यो। र अब हामी निस्किँदैछौँ, त्यस्तो राम्रोसँग केही देखाउन त पाएन। आउँदैछ सर। अनि यहाँबाट स्त्री यहाँबाट छिरेर पुजार टक्क प्रदीप खड्का यहाँबाट छिरेर यता भागेको नि हेर्नुभयो होला। त्यही नै हो, यहाँ जुत्ता राख्नु रहेछ, तर हामी चाहिँ अर्को बाटो आएको थियौँ, सरी। र अब हामी फर्किँदैछौँ। तर लाली गुराँस चाहिँ टिप्न नदिनु पर्ने हो, तर यहाँ सबले लाली गुराँस टिपिराखन्। हामी चाहिँ आमा हुनुहुन्छ, हामीसँग फेरि अनलाइनमा पैसा छ, क्यास छैन। खाना त हुन्थ्यो, भोक लाग्यो यत्रो हिँडेर। फेरि मोबाइलमा छ कि पैसा, हजुर चाहिँ मोबाइलबाट हाल्नु मिल्दैन होला, त्यही भएर माफ गरिदिनु होला। हामी चाहिँ यहाँ कास्कीकोट सारङकोट टक्क।
यहाँ चाहिँ यो फुल चाहिँ टिप्न नदिनु पर्ने। यहाँ सबै यहाँ चाहिँ यो हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि आगो बाल्ने हो क्या होइन रहेछ। टक्क अब हामी यहाँ बस्छौँ अनि एकछिन फोटोसोटो हान्नुपर्छ। फोटो हानेपछि बल्ल भेटौँ। हेर न, मैले फुल टिपेर छोडिदिइरहेको कि फुल टिपेपछि कि लानु कि टिप्दै नटिप्नु। म धेरै ठाउँमा हाम्रो यो नेपालको धेरै ठाउँ भन्दा नि अब म गएको ठाउँमा जति चाहिँ जहाँ गयो त्यहाँ चाहिँ हाम्रो व्यवस्थापन नभएको के कुरा भनेपछि यो फोहोर हो कि। हेर न, यहाँ फोहोर हाल्ने ठाउँ छ, यहाँ फालेको छ, त्यहाँ फालेको छ, अनि फुल टिपेर त्यहाँ फालेको छ, अनि त्यहाँबाट फोहोर फाल्ने खाल्टो छ कि त्यहीँ, त्यहाँ फाल्दैन फेरि केटाहरू। के हो कुन साइको खान्छु नेपालीहरू यार, बुझौँ न होइन, गरौँ सफा गरौँ, व्यवस्थापन गरौँ। अनि मलाई यहाँ डिस्टर्ब हानिरहन् कचक कुचुक पारेर, ठिकै सपोर्ट हान्ने छँदैछ। साथीहरू हामी चाहिँ फर्क्यौँ, तर हामी जाने बेला मान्छे तल आउँदै थिए, उहाँ कोही थिएनन्, एक दुईवटा थिए। तल झर्दाखेरि माथि जाँदैछन् फेरि। अति धेरै गएन मान्छे, कसो तिनीहरू पहिल्यै आएनन् किनकि पहिला आएको भए मैले
खालि मन्दिर धेरै भएको तर व्यवस्थित नभएको ठाउँ रहेछ।
व्यवस्थित चाहिँ हल्का कम भयो।
ऊ यहाँ
मन्दिर चाहिँ के हो के हो, चारैतिर 10-12वटा छ यार मन्दिर त बित्दै यहाँ लास्ट धेरै छ। मन्दिर राम्रो हो तर हल्का चाहिँ फोहोर बढी, अनि लाली गुराँस डेन्जर टिप्दै फाल्दै गरेछन्, त्यो चाहिँ अलि निषेधै गर्नुपर्ने समाजको। अब कोही हुनुहुन्थ्यो होला, को को हुनुहुन्थ्यो अहिले ओह्रालो फेरि अघि अघि हो सर फेरि त्यही हो।
म फेरि एकदम हिँड्न सकिरहेको छु।
अनि यहाँ चाहिँ पानीको सिँचाइको हुँदै रहेछ। अनि हामी फर्किसक्यौँ, अब तल बाटोमा आउनु लागिसक्यौँ। तल गएर खाजासाजा खाएर हामी जानुपर्ने हुन्छ। अझ खाजा खाएको राम्रो खाजा खाइयो भने देखाउँछु, नराम्रो खाइयो सस्ता खाइयो भने देखाउँदिनँ है त। साथीहरू हामी चाहिँ अब खाजा खाँदैछौँ। मैले त्यसलाई खाजा भनिसकेँ, बसेर खानुपर्ने हुन्छ, सर आइसक्यो। र राम्रो थियो मन्दिर, तर फोहोर बढी थियो।
त्यो सब के अरे यहाँ सैत नाम भन्नेले फेरि गर्न पर्दैन त नि है नानी, पैसा मात्रै लिने हो र।
त्यो लाने मान्छेहरूले पनि फोहोर त ठाउँमै फाल्दै त हुन्छ नि।
हो त नि एउटा
अनि लाली गुराँस टिप्न नदिनु कि, यहाँ यो समाजहरू मिलेर टक्क यसो बोर्डहरू हालिदिनु न। सब हाम्रो चाहिँ खाजा रेडी, महँगो खाजा रेडी।
जेठा त बिचरा रहेछ नि।
अब खाएर अब जाने बेला भेट्छ। त्यो हामी चाहिँ अब खाजासाजा खाइयो यहाँ सट्ट, अनि हामी फर्किन लागेको घर। अब हामी कति यहाँबाट 10 मिनट पुग्यो ल, 10-15 मिनट 20 मिनटमा। अब त अर्को बाटो जाने सारङकोटबाट, अघि अर्को बाटो आइयो हामी हिँडेर। यहाँ खाजा खाइयो, आन्टी धेरै ठिक हुनुहुन्थ्यो र हामी अब जाँदैछौँ। काशीकोट राम्रो छ, राम्रो छ। यहाँ चाहिँ काशीकोट छ र हाम्रो यातायात अरे बुवा। ल साथीहरू अब हामी चाहिँ जानुपर्ने हुन्छ। अनि अब तलै गएर भेटौँ ल, बाटोमा भिडियो बनायो भने भिडियो हालिदिन हाल्छु। ल हाम्रो काशीकोटलाई बाई बाई भनिदिउँ सर, बाई बाई काशीकोट।
ह घुर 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 हुस लखै ए साइले।
साथीहरू हामी चाहिँ अहिले वृन्दावासिनी चोकमा आइपुग्यौँ। टाइम त लागेन धेरै, त्यही पनि आइपुग्यो। अब हामी सिधै बुढी बजार जान्छौँ। बजारको त के भिडियो बनाउनु हेरिराख्नु भयो। ल है, घर घर भेट्नु, बाई बाई। साथीहरू 10 रुपियाँ
समाउन
पैसा भेट्यो फर्स्ट टाइम यार। वा 10 रुपियाँ पैसा, ओ my God. मामाले त कसरी हेरेको। ल साथीहरू हामी चाहिँ अघि सिधै घर गएँ होइन, एकछिन बस के हो अरे पहेँलो घेरा अन्त भित्र बस्नु पाइन्छ त।
बस होइन मामाले हेरिरहेको हामीलाई।
अनि अब हामी चाहिँ बुढी बजार जान्छौँ, यहाँ एकछिन बसेर चिया खाइयो होइन।
यसमा बाबु हेरेको।
अनि त्यही हो, अब सिधै बुढी बजार गएर भेटौँ ल। मैले चाहिँ 10 रुपियाँ भेटाएँ फर्स्ट टाइम। साथीहरू हामी चाहिँ अब कहाँ कास्कीकोट पुगेन कपाल ए नदेखाउ भनेको, ल ठिक छ।
मलाई त नदेखाऊ है।
हामी चाहिँ कास्कीकोट मन्दिर गएर दर्शन सर्शन गरेर आएर खाजासाजा खाएर नि खाना बनाउनु।
खाना बनाउने बेला भयो, यिनले चाहिँ फुड कलर हाल्न लगाइरहेको छ।
टाउका पनि लाग्यो यहाँ त।
र आजको भ्लग चाहिँ हेर्नु होला राम्रोसँग, राम्रो लाग्यो कि लागेन। आजकल त हेर्ने मान्छे कोही छैनन्। ल त्यही हो, राम्रोसँग बसिदिनु होला। See you on next vlog, bye bye.